सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले वान बेल्ट वान रोड अवधारणामा रहने निर्णय गरेको हो। पूर्वाधार विकास समृद्धिमा चीनको अवधारणाले निकै ठूलो सहयोग पुग्ने भन्दै सरकारले चीनको वान बेल्ट वान रोड अवधारणामा समर्थन जनाउँदै हस्ताक्षर गर्ने जनाएको हो। त्यसैगरी बैठकले नेकपा एमालेको मेची महाकाली अभियानका क्रममा प्रहरीसँग भएको झडपमा परी सप्तरीमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो।
राजविराज लगायत मधेस आन्दोलनमा, खास गरेर राजविराजमा यसै वर्ष मारिएका 5जना सञ्जन महतो, आनन्द शाह, पिताम्बरलाल मण्डल, वीरेन्द्र महतो, इनर यादव र मोरङमा मारिएका वासुदेव शाह तथा ताप्लेजुङमा वनरक्षकको काम गर्दा गर्दै मारिएका गणेश बहादुर शाहीलाई शहीदको मान्यता प्रदान गर्ने घोषणा गरेको छ।
त्यसैगरी बैठकले काठमाडौँमा थप 4वटा सहरहरू निर्माण गर्ने निर्णय समेत गरेको छ।